अनि जस्तै अब तपाईँको श्रीमती अहिले चाहिँ हस्पिटलमा हुनुहुन्छ, अहिले पेटमा अहिले जन्मिँदै गरेको बच्चा त तपाईँको होइन, अनि जन्मिएको बच्चालाई के गर्नुहुन्छ?
होइन।
तपाईँलाई त्यो आँट छ, मैले स्वीकार्छु भन्ने आँट छ कि छैन तपाईँलाई?
अब मैले अस्तिको इन्टरभ्यूमा पनि दिएको हो, मैले अरूसित पनि पहिला भित्राउँदा पनि मैले कुरो राखेको हो।
हजुर।
अब खोजी गर्न आएछ भने मेरो अधिकार भएन।
हजुर।
अब मेरो अधिकार नभएपछि अब मैले राख्ने कुरो भएन। ठिक छ, उसले खोजी जो गरेन भने ऊ जनावर होइन, पशु होइन। आमालाई ल्याइसकेपछि बच्चालाई मैले यहाँ नबस, मेरो सन्तान होइनस् भन्न मलाई मिल्दैन। मेरो सन्तान होइन, अब त्यो सबैले जानेको कुरा हो। तर हेला गर्न त मलाई भएन, थाप्न तलो गराउन मलाई मिल्दैन,
जस्तो अब पछि श्रीमती प्यारो हुने, तपाईँको यो बच्चा प्यारो हुने, अहिले उसबाट जन्मिएको बच्चा हेला हुने त हुन्न नि दाइ? ए बुवा?
हुन्न नि, त्यो हुने कुरै भएन। मैले कुरा ल्याउँदाखेरि मैले कुरा गरेको, मेरो बच्चालाई तैँले मेरो भनेर स्याहार गर, अनि तँबाट जन्मेको भने मैले मेरो भनेर मैले माया दिन्छु भनेर मैले ल्याएको छु
ए छोरा भयो भने छोरी भयो भने सबै राम्रो।
नै हो। छोरा भए पनि छोरी भए पनि आखिर मान्छेको आत्मा हो नि त, उसको आत्मालाई त केही दोष छैन नि त। जो अधर्मी थियो उसले त बिचो पारेर गर्व राखेर फरार भयो। बरु राम्रो नराम्रो उसैले जानुस्, भगवान्ले उहाँलाई जो उसैलाई जो अब राम्रो नराम्रो उहाँले जो छुट्याउनु होइन। तर किनकि मैले त नल्याउनु छ, ल्याइसकेपछि अब बुटो ल्याएपछि फल के गर्ने त नि, स्याहार्नै पर्यो। फल खाने बुटो भाँच्ने त गर्न भएन
अनि कस्तो लाग्छ तपाईँलाई, श्रीमतीले साथ दिलेन जस्तो लाग्छ? धेरैले कमेन्ट गर्नुभएको छ अहिले अप्ठ्यारोमा परेर श्रीमतीले साथ खोज्न लायो होला, भोलि बच्चा जन्माएपछि छोडेर जान्छ भन्ने कमेन्ट पनि छन् नि, के लाग्छ तपाईँलाई बुवा?
भन्छन् धेरैजनाले, कमेन्ट मात्र होइन, मलाई मुखै पनि भन्छन् होइन।
मैले अरू बेला पनि गर्न त गर्छु। मेरो जन्मदिनमा चाहिँ मलाई म एक्लै एउटा केक काटेर खुसी हुनुभन्दा म चाहिँ कुनै एउटा फ्यामिलीलाई चाहिँ होल फ्यामिलीलाई खुसी बनाउने चाहिँ मेरो एउटा इच्छा हो।
हजुर हजुर
मैले पहिला पहिला पनि बर्थडेमा मैले यसरी नै कुनै एउटा न एउटा परिवारहरूलाई चाहिँ मैले फ्यामिलीलाई चाहिँ गरिराखेको थिएँ। अहिले मैले भाइसँग सहकार्य गर्दा चाहिँ होइन अरूसँग किन गरौँ, अब भाइलाई नै भनेर को छ धेरै एकदम आवश्यक परेको मान्छेलाई भन्नुभयो। हजुरले पनि एकदम राम्रो प्रस्ताव सुनाउनु भयो, एकदम खुसी लाग्यो।
हजुर।
त्योभन्दा पनि अहिले मैले यति गरेर एउटा सुत्केरी राम्रो होइन सुत्केरी हुन जानु भएको छ भन्दा झन् एकदमै खुसी लाग्यो मलाई त। झन् आज अरू बेला भन्दा नि आज एकदम खुसी लाग्यो भाइ मलाई।
हो। दर्शकबिन नमस्कार, म दीपक नेपाली, तपाईँ यति बेला जिटिभी हेर्दै हुनुहुन्छ। दर्शकबिन, म यति बेला अर्घाखाँची जिल्लाको मालरानी गाउँपालिका वार्ड नम्बर 1 को चौरीमा छु। दर्शकबिन, मैले यसभन्दा अगाडि एउटा बुवाको भिडियो बनाएको थिएँ जसले एउटा बिचल्लीमा परिरहेकी चेलीलाई उद्धार गर्नुभएको थियो, जसले पेटमै बच्चा भइरहेको अवस्थामा एकजना युवतीलाई बिहे गर्नुभएको थियो। आफू 50 वर्षको उमेरमा 20 वर्षकी युवतीलाई बिहे गरेर भित्राउनु भएको थियो। दर्शकबिन, 20 वर्षकी युवतीलाई अरू कसैले उनको पेटमा बच्चा राखेर फरार भएको कुरा हामीले तपाईँलाई जानकारी गराएका थियौँ र बिचल्लीमा परिरहेकी ती युवतीलाई आज बुबाले तिम्रो सहारा म छु, मेरो सहारा तिमी भनेर चाहिँ बिहा गरेर भित्राउनु भएको थियो। आज साथमा बुवाको एउटा छोरा छन्, सँगै उहाँको पहिलाको श्रीमतीले धोका दिएर गइसक्नुभयो र आज हामी चाहिँ बुवाको घरमा आएका छौँ। विदेशमा बस्नुहुने, नर्वेमा बस्नुहुने जुन रिता परिवारको जन्मदिनको उपलक्ष्यमा हामीले यो परिवारलाई सहयोग गर्दैछौँ, जसले जन्मदिनमा लाखौँ खर्च गरेर केक काटेर पार्टी मनाएर पार्टी प्यालेसमा गएर जन्मदिन मनाउने गर्छन्। तर रिता परियार दिदीले भने आफू जस्तो अवस्थामा भए पनि दिन दुखीको लागि सहयोग गर्छु, मैले केक काटेर लाखौँ खर्च गर्न चाहन्न भनेर चाहिँ जो दुखी छ, जो गरिब छ, जसले बिहान बेलुकी खाना लाउन एकदमै धौधौ मानेको छ, त्यसलाई यो मेरो सहयोग बुझाइदिनु है भनेर चाहिँ भन्नुभएको थियो। र आज हामीले सबैलाई हेऱ्यौँ र आज हामी दाईको अवस्था, गोविन्द दाईको अवस्था, बुवाको अवस्था, गोविन्द बुवाको अवस्था एकदमै नाजुक भएको देखेपछि हामी यो घरमा आएका छौँ। बुवा नमस्ते।
नमस्कार।
अनि बुवा कस्तो छ तपाईँलाई अहिले?
अहिले पहिला जस्तो थियो उस्तै छ।
हजुर।
अब सहज भने कहिले भएन
सहज कहिले भएन होइन?
असहजलाई कहिले पनि छोडेन असहजले।
अनि तपाईँको श्रीमती अहिले कता हुनुहुन्छ?
अहिले अब सुत्केरी बिमार लाएर हेपोमा हेल्पसमा भर्ना भइरहेकी छ।
ए भनेपछि श्रीमतीको चाहिँ अहिले सुत्केरी व्यथा लागेको छ है।
हजुर,
दर्शकबिन, हामी यही खबर हामी थाहा पाएपछि यहाँ आएको थियौँ। घरमा बिहान बेलुकी खाना लाउन एकदमै धौधौ छ, सँगै सुत्केरीले खानुपर्ने पोसिलो खानेकुरा केही खान पाउने अवस्था पनि छैन र हामी त्यो खबर थाहा पाएको थियौँ, जसले चाहिँ सहारा दिन्छु भनेर चाहिँ बिहे गर्नुभयो, तर त्यही सहारा पनि कतै मैले राम्रोसँग सहारा दिन सकिनँ कि भन्ने महसुस पक्कै बुवालाई थियो होला होइन बुवा?
बेसरी थियो।
एउटा मैले तिमीलाई सहारा दिन्छु, तिमी अप्ठ्यारोमा आउँछौ भनेर बिहे त गर्नुभयो, कतै सहारा दिन पो सक्दिनँ कि भन्ने डर त थियो नि बुवालाई तपाईँलाई होइन?
हजुर, डर थियो पनि छ पनि, र पनि डराएर पनि भएन।
हजुर।
डरलाई यतिकन पर सारेर अब अघि बढ्ने कोसिस त गर्ने हो, तर उपाय लाग्दैन, नलाग्दा नलाग्दै पनि ठिकै छ भन्नु पर्यो।
हजुर। अनि जस्तै अब अर्काको श्रीमती, जस्तै अर्काकै पेटमा बच्चासहित तपाईँले भित्राउनु भयो, त्यो आँट चाहिँ कसरी आयो बुवा तपाईँलाई?
हजुर हजुर। आँट त अब खै पहिला पनि बिहा गरेर ल्याएपछि यो बच्चा 9-10 महिनाको छोडेर गई।
हजुर। हजुर।
अनि यो बच्चालाई आमाले हुर्काइदिनु भयो। मेरो पनि बुढी आमा हुनुहुन्छ, 75-76 वर्षको।
हजुर।
अब त्यति पहिलाको जति शक्ति तागत केही पनि छैन।
हजुर।
र मैले मेरो भाग्यमा जस्तै भनौँ सक्षम, शिक्षित, सोच राम्रो सोच विचार भएको मान्छे मैले मेरो भाग्यमा नलेखेको भएर सायद त्यस्तैले साथ देलान् भन्ने
आशा लाग्यो होइन?
आशा लाएर आँट गरेको मैले। ठिक छ, अब सज्जन मान्छे खोज्दा मलाई कसैले हाँसाले उडायो होला, कसैले धेरै कुरा गरे होला, नेगेटिभ कुराहरू धेरै गरे होला र मेरो भाग्यमा यस्तै रहेछ भनेर मैले यस्तैमा सोच बनाएँ र म अघि बढेँ।
हजुर।
जे त पर्ला जे पर्ला त्यही बेहोरेला भनेर मैले अघि बढेँ पनि।
अघि बढ्नुभयो है। लउनुहोस्, यो चाहिँ तपाईँको श्रीमतीको लागि यो अनार हो बुवा है।
हजुर हजुर
यो चाहिँ भेट्न जाँदाखेरि अनार लिएर जानु होला, स्याउ लिएर जानु होला होइन?
हजुर
हुन्छ। अनि चाहिँ तपाईँलाई चाहिँ सुत्केरीको लागि खानाको लागि चाहिँ 2वटा बोरा चामलहरू ल्याइदिएका छौँ होइन?
हजुर,
अनि चाहिँ बच्चाको पढ्नको लागि बाबु ल तिमीलाई कापी है, ल कापी कलम, ल साता साता साता, ल कापी कलम तिमीलाई है, साता न राम्रोसँग, के भयो?
राम्रोसँग छ।
राम्रोसँग साता है। तिम्रो नाम के हो?
लालबहादुर नेपाली।
ए लालबहादुर नेपाली हो। ए अनि मम्मी खै तिम्रो?
हस्पिटलमा।
ए हस्पिटलमा है। ए भनेपछि पुरै मम्मी सम्मी भन्ने अहिले त कति राम्रो रहेछ है।
हजुर
अनि तिमीले कति कक्षामा पढ्छौ?
तिन।
3मा पढ्छौ। अब तिमीलाई हामीले यहाँ कापी ल्याइदिएको छौँ होइन, यो कापी तिमीले मजाले पढ्ने, सक्यो भने भन्ने हस्, भन्छ भन्दैनौ? तिमीलाई एकजना दाइले चाहिँ मैले लगेर पाल्छु, मैले बोर्डिङमा पढाइदिन्छु भन्नुभएको थियो। एकजना फोन आएको थियो होइन, अनि उहाँले चाहिँ मैले बच्चालाई चाहिँ बोर्डिङमा कति खर्च लाग्छ म पढाइदिन्छु, तर उहाँ म बच्चा चाहिँ काठमाडौँ आउनुपर्छ, म अहिले क्यानाडामा छु, यसरी म अस्ट्रेलिया छु, अनि मैले चाहिँ काठमाडौँ बोर्डिङमा राखिदिन्छु भन्नुभएको थियो।
हजुर। हजुर।
के छ विचार?
त्यसरी त छोड्न सकिनँ कि दिपकजी, उहाँको सोचाइ त राम्रो हो। उहाँले जहाँबाट पनि जे सहयोग गरे पनि म स्वीकार्न सक्छु है। अब यहीँको अब कुनै नजिकको स्कुलमा त्यस्तो असहज भयो भने सहज तरिकाले उहाँले सहयोग गरेर पढाइदिने कुरा अलग कुरा हो, राम्रो कुरा हो। तर आमा भने पनि आमा त हुनुहुन्छ, भए पनि आमा भने पनि यही हो, बाबु भने पनि यही हो मेरो। अब छोरा भने नि यही हो, भाइ भने नि यही हो होइन। यसैलाई देखेर चित्त बुझाएर बसेको छु। अनि अब कसरी टाढा लान दिन त सकिन्छ र? उहाँको सोचाइ एकदम राम्रो हो, तर ठाउँ भनेको ठाउँ हो, ठाउँमा बसेपछि मान्छे राम्रो हुन्थ्यो। तर अलि ठुलो भए त हो त नि भन्न हुन्थ्यो, सानै अन्जान छ। अब 7-8 क्लास 9-10 क्लासमा त बरु त्यो पनि हुन सक्ला।
हजुर।
अहिले चाहिँ सानैलाई त दिन सक्दिनँ।
दर्शकवृन्द, जुन अहिले हाल अस्ट्रेलियामा बस्नुहुने सुमन थापा दाईले अनुरोध गर्नुभएको थियो, म अहिले अस्ट्रेलियामा छु, मैले कुनै एउटा बच्चालाई पढाउन चाहन्छु, म पढाइ गराएपछि जस्तै कक्षा 1 2 3 4 5 कस्तो उनले चाहिँ 10सम्म पढे पनि बोर्डिङ स्कुलमा महिनाको 10 15 20 हजार जति तिर्न तयार पर्ने हो त्यति तयार छु, तर मैले भनेको बोर्डिङमा चाहिँ बच्चालाई पढाउन पाए हुन्थ्यो, गाउँको पढाइ गाउँको विद्यालयमा पढाइ नराम्रो होला, जस्तो भोलि बाबाको अवस्था छ त्यो अब अवस्था नहोस् भनेर चाहिँ मैले बच्चालाई राम्रोसँग पढाइदिन्थेँ। म अहिले अस्ट्रेलियामा छु, मेरो तर्फबाट एउटा बच्चा पढाउने धोका छ भन्नुभएको थियो सुमन थापा सरले। उहाँले भन्नुभएको छ सकेसम्म यही ठाउँमा व्यवस्था गरिदिन पाए राम्रो हुन्थ्यो भन्ने तपाईँको भयो होइन?
हजुर,
कतै यतै कतै व्यवस्था गर्दा राम्रो हुन्छ नि।
नजिकै व्यवस्था भए त राम्रो हुन्छ। मलाई पनि बेला बेलामा अब भनौँ न उस्तै परे मेरो आमा त यसको हजुरआमा हो, हजुरआमाले हुर्काउन र पनि कहिलेकाहीँ हजुरआमासित जान्छ र पनि कहाँ गयो होला के गर्यो होला भन्ने हुन्छ होइन। हुर्काउनु त पुरै उहाँले हुर्काउनु भयो, मेरो त उपाय थिएन, तर पनि मनले दिन्न।
हजुर।
त्यसो गर्दाखेरि
ठिक छ दाई, त्यो विषयमा सोचौँला होइन, त्यो विषयमा पनि हामी सल्लाह गरौँला।
हजुर
म सुमन दाईसँग कुराकानी गर्छु।
हजुर
अनि जस्तै अब तपाईँको श्रीमती अहिले चाहिँ हस्पिटलमा हुनुहुन्छ, अहिले पेटमा अहिले जन्मिँदै गरेको बच्चा त तपाईँको होइन, अनि जन्मिएको बच्चालाई के गर्नुहुन्छ?
होइन।
तपाईँलाई त्यो आँट छ, मैले स्वीकार्छु भन्ने आँट छ कि छैन तपाईँलाई?
अब मैले अस्तिको इन्टरभ्यूमा पनि दिएको हो, मैले अरूसित पनि पहिला भित्र हुँदा पनि मैले कुरो राखेको हो।
हजुर।
अब खोजी गर्न आएछ भने मेरो अधिकार भएन, अब मेरो अधिकार नभएपछि अब मैले राख्ने कुरो भएन।
हजुर।
ठिक छ, उसले खोजी जो गरेन भने ऊ जनावर होइन, पशु होइन। आमालाई ल्याइसकेपछि बच्चालाई मैले यहाँ नबस, मेरो सन्तान होइनस् भन्न मलाई मिल्दैन। मेरो सन्तान होइन, अब त्यो सबैले जानेको कुरा हो, तर हेला गर्न त मलाई भएन, थाप्न तलो गराउन मलाई मिल्दैन।
जस्तो अब पछि श्रीमती प्यारो हुने, तपाईँको यो बच्चा प्यारो हुने, अहिले उसबाट जन्मिएको बच्चा हेला हुने त हुन्न नि दाइ? ए बुवा?
हुन्न नि, त्यो हुने कुरै भएन। मैले कुरा ल्याउँदाखेरि मैले कुरा गरेको, मेरो बच्चालाई तैँले मेरो भनेर स्याहार गर, अनि तँबाट जन्मेको भने मैले मेरो भनेर मैले माया दिन्छु भनेर मैले ल्याएको छु
ए छोरा भयो भने छोरी भयो भने सबै राम्रो।
नै हो। छोरा भए पनि छोरी भए पनि आखिर मान्छेको आत्मा हो नि त, उसको आत्मालाई त केही दोष छैन नि त। जो अधर्मी थियो उसले त बिच पारेर गर्व राखेर फरार भयो, बरु राम्रो नराम्रो उसैले जानुस्, भगवान्ले उहाँलाई जो उसैलाई जो अब राम्रो नराम्रो उहाँले जो छुट्याउनु होइन। तर किनकि मैले त नल्याउनु छ, ल्याइसकेपछि अब बुटो ल्याएपछि फल के गर्ने त नि, स्याहार्नै पर्यो। फल खाने बुटो भाँच्ने त गर्न भएन
अनि कस्तो लाग्छ तपाईँलाई श्रीमतीले साथ दिलेन जस्तो लाग्छ? धेरैले कमेन्ट गर्नुभएको छ अहिले अप्ठ्यारोमा परेर श्रीमतीले साथ खोज्न लायो होला, भोलि बच्चा जन्माएपछि छोडेर जान्छ भन्ने कमेन्ट पनि छन् नि, के लाग्छ तपाईँलाई बुवा?
भन्छन् धेरैजनाले, कमेन्टमा मात्र होइन, मलाई मुखै पनि भन्छन् होइन। तर कसैले यसलाई बुद्धि भुटेनन्, यस्तो छ उस्तो छ भनेर दायाँ बायाँ देखाएनन् भने, यसले देखाएनन् भने मेरो घर यही हो, मेरो भाग्य यस्तो रहेछ, अब म बस्न सक्छु, मेरो घर यही हो, जस्तो भए पनि बुढो मेरो यही हो, छोरो यही हो, अरू जन्मेको त हुने भयो, यसलाई पनि मेरो छोरो भनेर बस्न सक्छु। तर अरूले दायाँ बायाँ कुरो देखायो भने त्यसमा दोहोरो दिमाग घुमाउने क्षमता उसको छैन।
अनि बुवा ठिक छ, अब तपाईँसँग कुराकानी भयो र आज चाहिँ तपाईँलाई जन्मदिनको उपलक्ष्यमा एकजना दिदीले तपाईँलाई सहयोग गर्नुभएको छ आफ्नो जन्मदिनको उपलक्ष्यमा। दिदी नमस्ते है।
नमस्ते बाबु, नमस्ते।
ल म भर्खर हेर्नु न, म धेरै बाटो लामो थियो कि भर्खर यहाँ आएको छु, बुवासँग कुराकानी गर्दैछु, म यहाँ क्यामेरामै छु, एकछिनमा तपाईँ हाम्रो अरू कुराकानी गरौँला।
हजुर हजुर हजुर, बिचरा दुःख पाउनु भयो।
अनि केही छैन, त्यो त अब दुःख त पाइहालिन्छ नि। म थोरै बोल्छु है। दर्शकवृन्द, आज हामी चाहिँ दिदी जुन चाहिँ अहिले हाल नर्वेमा हुनुहुन्छ, जुन धेरै दिन दुखीको लागि अभियान चलाएर उपचार खर्च गर्नेदेखि लिएर बच्चाहरू पढाउनेदेखि लिएर धेरै ठाउँमा चाहिँ सहयोग गर्दै आउनुभएको दिदी हाल अहिले चाहिँ नर्वेमा हुनुहुन्छ। आफू जन्मेको उपलक्ष्यमा चाहिँ, आफ्नो जन्मदिनको उपलक्ष्यमा पार्टी प्यालेसमा गएर बर्थडे नमनाएर गोविन्द बुवाको लागि चाहिँ सहयोग गर्छु भनेर चाहिँ यहाँनिर यति धेरै सामानसँगै केही नगद पनि उहाँले पठाउनु भएको छ आफ्नो जन्मदिनको उपलक्ष्यमा। आज हामी यो सामान हस्तान्तरण कार्यक्रममा छौँ। सँगै आफ्नो जन्मदिनको उपलक्ष्यमा हाम्रो चाहिँ ऋतु परियार दिदी जोडिनु भएको छ। दिदी नमस्ते।
नमस्ते बाबु, नमस्ते।
अनि आज म यो परिवारसँग आएको छु जसले तपाईँले सहयोग गर्दै हुनुहुन्छ। उहाँको छोरा उहाँ हुनुहुन्छ होइन। अनि चाहिँ मैले चाहिँ यहाँ अनि दुईवटा बोरा चामलसँगै यहाँ उहाँको सुत्केरी श्रीमतीको लागि फलफुल अनि बच्चाको लागि कापी कलमहरू ल्याइदिएर आएको छु।
ए ओके बाबु।
सँगै यहाँ केही नगद पनि म दिँदैछु दिदी होइन। अनि चाहिँ उहाँको श्रीमती चाहिँ अहिले हस्पिटलमा हुनुहुन्छ, उहाँको सुत्केरी व्यथा लागेको रहेछ।
हजुर बाबु। ए ओहो।
अनि उहाँले भन्नुहुन्थ्यो सुत्केरी अवस्थामा पनि अब मैले मिठो मसिनो खान सकेको थिएन, पौष्टिक आहार खुवाउन सकेको थिएन, तपाईँ आउनुभयो ठ्याक्क भनेको बेलामा आउनुभयो, कस्तो भगवान् आए जस्तो भयो भन्नुभएको छ।
तेरिका।
ल बोल्नुहोस् केही।
ए तेरिका, ओहो।
हजुर नमस्कार,
नमस्ते बाबा। नमस्ते बाबा, सन्चै हुनुहुन्छ?
ठिक छ नि? हजुरलाई कस्तो छ?
हजुर म एकदम ठिक छु, हजुरहरूको आशीर्वादले म एकदम ठिक छु।
ए
ल जन्मदिनको शुभकामना दिनुहोस्।
हजुर।
ल, हजुरको आज जन्मदिन रहेछ, तपाईँका यसै गरी गरी यसै गर्दै राम्रो राम्रो पाइला चाल्दै जानुहोला।
हजुर बाबा।
भगवान्ले सधैँ साथ दिउन्।
हजुर एकदम। हजुर हुन्छ बाबा, हुन्छ एकदम।
बुवाको चाहिँ खुट्टाहरू चल्दैनन्, बुवा यस्तै बेडमा हो होइन।
हजुर हजुर।
अनि चाहिँ उहाँको छोरा उहाँ हुनुहुन्छ, उहाँको जेठी श्रीमती चाहिँ अहिले चाहिँ लगभग धेरै वर्ष भयो उहाँलाई छोडेर, उहाँ 7 वर्ष 9 महिनाको बच्चा छोडेर जानुभएको उहाँको श्रीमतीले होइन।
7 वर्ष भयो।
ओहो।
अनि अहिले चाहिँ उहाँले चाहिँ यही बच्चाको स्याहार सुसार होला भनेर चाहिँ अहिले अर्को बिहे गर्नुभएको रहेछ।
हजुर। ए हजुर हजुर।
अनि सँगै तपाईँले चाहिँ अहिले जन्मदिनको उपलक्ष्यमा तपाईँले गरिब परिवारलाई चाहिँ सहयोग गर्छु भन्ने आँट आयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको यो अझै सयौँ वर्ष तपाईँको जन्मदिन मनाउन पाइयोस्, अझै दिनदुखीको सेवा सुविधा गरिरहेको अझै देख्न पाइयोस्। दिदी के भन्न चाहनुहुन्छ तपाईँले जुन किसिमको अहिले चाहिँ जन्मदिन यसरी दिनदुखीको घर दैलोमा आएर दिन दुखीको आँसुलाई तपाईँले पुछिदिने कोसिस गर्नुभएको छ जन्मदिनमा, योभन्दा अगाडि अभियान नचलेका पनि होइनन्, धेरै अभियान चलाएर धेरैलाई चाहिँ उद्धार गर्नुभएको छ। अहिले फरक खालको काम जुन जन्मदिनको उपलक्ष्यमा आफू पार्टी प्यालेसमा गएर केक काटेर नमनाएर दिनदुखीको घरमा गएर तपाईँ यति खुसी ल्याएर जन्मदिन मनाउँदै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? कसरी आयो यो सोच?
मैले अरू बेला पनि गर्न त गर्छु। मेरो जन्मदिनमा चाहिँ मलाई म एक्लै एउटा केक काटेर खुसी हुनुभन्दा म चाहिँ कुनै एउटा फ्यामिलीलाई चाहिँ होल फ्यामिलीलाई खुसी बनाउने चाहिँ मेरो एउटा इच्छा हो।
हजुर हजुर
मैले पहिला पहिला पनि बर्थडेमा मैले यसरी नै कुनै एउटा न एउटा परिवारहरूलाई चाहिँ मैले फ्यामिलीलाई चाहिँ गरिराखेको थिएँ। अहिले मैले भाइसँग सहकार्य गर्दा चाहिँ होइन अरूसँग किन गरौँ, अब भाइलाई नै भनेर को छ धेरै एकदम आवश्यक परेको मान्छेलाई भन्नुभयो। हजुरले पनि एकदम राम्रो प्रस्ताव सुनाउनु भयो, एकदम खुसी लाग्यो।
हजुर
त्योभन्दा पनि अहिले मैले यति गरेर एउटा सुत्केरी राम्रो होइन, सुत्केरी हुन जानु भएको छ भन्दा झन् एकदमै खुसी लाग्यो मलाई त। झन् आज अरू बेला भन्दा नि आज एकदम खुसी लाग्यो भाइ मलाई।
हो हो, एकदमै उहाँलाई चाहिँ एकदमै गाह्रो रहेछ। सुत्केरी अवस्थामा मैले आफ्नो श्रीमतीलाई केही पोसिलो खाना खुवाउन सकिनँ कि भन्ने जुन टेन्सन थियो, यो बेलामा गोजामा पैसा थिएन, अब कसरी सुत्केरी अवस्था टार्ने होला भन्ने सोच रहेछ बुवाको।
अनि हो है,
ट्याक्कै यही बेला हामी आयौँ, एकदमै खुसी हुनुभएको छ।
एकदम त्यो त सबैभन्दा पहिला त धेरै धन्यवाद त मेरो दीपक भाइलाई नै दिन चाहन्छु। म त एउटा मैले जहिले पनि भन्छु एउटा माध्यम मात्रै हो।
धन्यवाद छ। हजुर
के अरे एकदम मलाई त कस्तो मेरो जन्मदिनमा अब एउटा दुःखको खबर पनि सुने होइन, त्योभन्दा पनि अब सुखीको खबर पनि सुने, एकदम खुसी लाग्यो भाइ एकदम।
हजुर हजुर, के भन्न चाहनुहुन्छ?
किनभने म पनि एउटा आमा भएर पनि होला, मलाई फेरि आमाहरू भनेपछि एकदम बच्चाहरू भनेपछि मलाई अर्कै फिल हुन्छ।
अनि के भन्न चाहनुहुन्छ तपाईँले जसरी जन्मदिन मनाउनु भयो, अरूलाई पनि यस्तै गरी जन्मदिन मनाउन सन्देश दिनुहुन्छ कि के भन्नुहुन्छ?
एकदम म त भन्छु कि कुनै प्याटी प्यालेसमा गएर त्यो हजारौँ खर्च गर्नुभन्दा कुनै अब होइन त्यो सयौँ के अरे पार्टीहरू गरेर हजारौँ खर्च गर्नुभन्दा कुनै फ्यामिलीलाई चाहिँ एउटा फ्यामिलीको चुलामा आगो बालिदिनु भयो भने
हजुर
सबैजनालाई केही न केही राहत हुन्थ्यो भन्ने लाग्छ। अब सबैको मन मेरो मन जस्तै हुँदैन होइन, कसैलाई देखाउन मन लाग्छ, कसैलाई देखाउन मन लाग्दैन, त्यो हो।
हजुर,
तर म त सबैलाई भन्छु, हामीले बर्थडे मनाउने, विवाह गर्ने केही खर्चबाट थोरै भए पनि के अरे बचत गरेर चाहिँ यस्तो फ्यामिलीहरूलाई हेल्प गर्नु भन्न चाहन्छु म चाहिँ।
हस् हुन्छ दिदी, हामी कुराकानी गर्दै गरौँला है त। हस् ल, जन्मदिनको धेरै धेरै शुभकामना, ह्याप्पी बर्थडे।
एकदम ल, thank you भाइ, ल ल, एकदम भाइ, ल ल ल, thank you.
दर्शकबिन, आज हामी अर्घाखाँची जिल्लाको मालरानी गाउँपालिका वार्ड नम्बर 1 को चौरी भन्ने ठाउँमा जुन बुबा जसले चाहिँ 20 वर्षकी युवतीलाई आफू 50 वर्षको वृद्ध अवस्थामा बिहे गर्नुभएको थियो र आज उहाँको सुत्केरी अवस्थाको व्यथा लागेको रहेछ र अहिले चाहिँ हस्पिटलमा भर्ना हुनुभएको रहेछ। उहाँको घरमा चाहिँ कतिलो सुत्केरीलाई खाने खर्च थिएन, सँगै सुत्केरी अवस्थामा कतै भर्खरै इमर्जेन्सी कतै लानु पऱ्यो भने बाटो खर्चसम्म थिएन। आज आदरणीय दिजु जुन अहिले नर्वेमा बस्नुहुने, जुन नेपाल घर चाहिँ गोर्खा जिल्लाको मनकामना गाउँपालिकाबाट, जुन मनकामनाबाट उहाँले यो परिवारको अवस्था देखेपछि आफ्नो जन्मदिनको उपलक्ष्यमा चाहिँ केही रासन पानी सँगै बच्चाको लागि चाहिँ यहाँ कापी सँगै यहाँ फलफुलदेखि लिएर चाहिँ आज मैले यहाँ सबै बचेको पैसाबाट 4000 रुपियाँ हस्तान्तरण गर्दैछु बुवाको लागि। अनि बुवा, यो पैसाले चाहिँ सुत्केरी अवस्थाकी श्रीमतीलाई केही खुवाउनु होला होइन।
हजुर
आज चाहिँ हामीले यहाँनिर अनार, स्याउ अनि बच्चाको लागि चाहिँ कापी कलम पनि लिएर आएको छौँ, अनि चाहिँ चामल पनि लिएर आएका छौँ है।
हजुर ल,
के भन्न चाहनुहुन्छ सहयोग गर्ने दिदीलाई?
सहयोग गर्ने दिदीलाई धेरै धेरै धन्यवाद छ। यस्तो मैले सोचेको पनि थिइनँ।
हजुर
यसरी मैले अब नुन तेल खुवाउने बाटो मलाई केही पनि थिएन। नुन तेलको खुवाउनको लागि मलाई यो ठुलो सहयोग भयो, ठुलो सहयोग भयो।
हजुर,
म धेरै खुसी छु।
हुन्छ, हस् हुन्छ बुवा है, हस् नमस्ते।
हजुर हुन्छ, नमस्कार।